ऋण लिने कुराले निद्रा लागेन भन्नुभएको थियो, तर अहिले त यो 30 खर्ब हाम्रो टोटल ऋण भयो।
ऋण लिँदाखेरि निन्द्रा लागेन भन्थ्यो वाग्लेले, अहिले चाहिँ आफैले लियो ऋण भनेर पनि आएको छ। 7-8 वर्षको अवधिमा 18% बिन्दुले ऋण बढ्नु भनेको चाहिँ त्यो ठुलो थियो, असाध्यै ठुलो थियो। त्योबाट मलाई निन्द्रा नलागेको हो।
आज अर्थमन्त्रीको हिसाबले यति छिटछिटो अलिकति यो चिप्ले भेन्डी खाएर नहिँडौँ जस्तो लाग्छ।
बढी इमान्दार भएर कहिलेकाहीँ दुःख पाइँदो रहेछ भन्ने कुरा यसपटक मैले भोगेँ।
तपाईँ as a consultant, as a विज्ञ हुने बेलामा त्यो नेपाल सरकारले ल्याएको स्वास्थ्य बिमा यो ओबामा केयर जस्तै हो, युनिभर्सल हेल्थ केयर जस्तै हो भन्नुभएको थियो। अहिले 3500ले यदि 1 लाखको उपचार गर्न सकिन्न भन्नुहुन्छ।
अब त्यो 20 सेकेन्डको दुष्प्रचार मात्रै चाहिँ मै भर परिदिनु भयो भने चाहिँ बिग्रन्छ मान्यज्यू है। त्यही भएर मैले हजुरहरूलाई पनि चाहिँ निवेदन गरेँ।
अर्थमन्त्रीज्यूका माथि प्रश्न रहित अर्थमन्त्री भइदिनु भएको भए सार्वजनिक हिसाबले पनि कुरा गर्न चाहिँ सजिलो हुन्थ्यो हामी।
मान्य रामकुमारी झाँक्रीले चाहिँ प्रश्न उठ्यो यहाँ उहाँ भन्नुभयो। अब त्यो सबै प्रश्न मुखबाट आएका सबै शब्दहरूको फोहराको समान ओझ हुन्छ जस्तो मलाई लाग्दैन, हैन। प्रश्नको पनि त मेरिट होला नि त।
यस्तै यस्तै कुरा भइरहँदाखेरि मान्य जनार्दन शर्मा लगायतका थुप्रै अर्थमन्त्रीहरूले रिजाइन गरेको अवस्था, उहाँहरूका माथि छानबिन भएको अवस्था।
गत साल 73वटा भन्सार संशोधन भएको छ, संसदलाई जानकारी बेगर। म त्यो पुराना घाउ कोट्याउन चाहन्न। परार 24वटा चेन्ज भएको छ, रातारात किताब थुतेर अनेक भएका छन्, म त्यतातिर गइनँ। रगतको पोको बोक्ने एउटा वस्तुमा मात्र भन्सार दर फेरबदल भएको हो। भन्सार दरकै कुरा गर्ने हो भने प्लास्टिकले बेरेको सुटकेसलाई 30% लगाइराखेका रहेछौँ। रगत र भ्याक्सिन बोक्ने क्यारियर पनि त्यो वर्गीकरणमा परेको रहेछ एचएस कोड अन्तर्गत। विभिन्न लाइफ सेभिङ सामान हो, यसको चाहिँ भन्सार 30 होइन 15 बनाइदिउँ न भनेर व्यापक छलफलबाट आयो र बनाइदिउँ भनेर त्यसलाई 30बाट घटाएर 15 बनायौँ। तर 15 बनाउने क्रममा त्यो प्लास्टिकको सुटकेस पनि 30बाट 15मा झर्यो। त्यो त नियत थिएन। त्यो वर्गीकरणमा परेको असाध्यै महत्त्वपूर्ण संवेदनशील ज्यान जोगाउनको लागि उपयोग हुने सामानमा पो भन्सार दर घटाउन खोजेको हो त, प्लास्टिकबाट बढेको सुटकेसमा त त्यो घटाउन खोजेको होइन भनेपछि त्यो पनि सँगसँगै 15 हुन आयो। तान्दाखेरि त्यसलाई फेरि 30 पुर्याउँ भनेर बढाइएको हो, घटाइएको होइन। त्यति हो एउटा चाहिँ भन्सार दर।
करका दर रेट फेर बदलको बारेमा केही नैतिक प्रश्नहरू, केही सार्वजनिक प्रश्नहरू पनि उठे।
2 रुपियाँको बदमासी देखाउनुहोस्, म सब राजनीति छोडिदिन्छु भनेर त्यो चुनौती दिएको छु। खै कसैले प्रमाण पनि ल्याउनु भएको छैन। र यत्तिकै नैतिक उचाइ र आँट सबैलाई उपलब्ध होस् भनेर शुभकामना पनि दिएको छु।
बहुमतको हिसाबले चाहिँ अलिकति पेलपाल गर्ने कुरा, नसुन्ने कुरा पनि भयो।
अर्थतन्त्र बनाउनु छ, देश बनाउनु छ, 10, 20, 30 वर्षपछिको जग आज हाल्नु छ। स्वास्थ्य बिमाको प्रसङ्गमा यहाँ अलिकति समस्या, मान्यज्यूहरू पनि यसको शिकार हुनुभएको छ। 20 सेकेन्ड 30 सेकेन्डको क्लिप बोल्या छ झन्डै झन्डै 1 घन्टा, तर त्यो 20 सेकेन्डको क्लिप मात्र ल्याएर प्रचार गरिँदाखेरि अलिकति भ्रम भएको हो। स्वास्थ्य बिमालाई अझ सशक्त, अझै प्रभावकारी कसरी बनाउने भनेर मान्य स्वास्थ्य मन्त्री यहीँ हुनुहुन्छ, हामी छलफलमा छौँ। स्वास्थ्य मन्त्रीले मन्त्रालयले व्यापक रूपमा होमवर्क गरेको छ, प्रधानमन्त्री कार्यालयको पनि यसमा विशेष चासो छ। अलिकति हेल्थ इकोनोमिक्सको पर्सपेक्टिभबाट अर्थ मन्त्रालय पनि यसमा पृष्ठपोषण गरिरहेका छौँ, हामीले आह्वान पनि गरिरहेका छौँ। मैले राखेको चाहिँ अस्ति विषय के थियो भने अहिले पछिल्लो चरणमा केही अस्पतालहरूबाट भुक्तानी बन्द भयो भन्ने विषयमा मैले चाहिँ के स्पष्टीकरण दिएको थिएँ भने गत वर्ष जम्मा 10 अर्ब विनियोजन भएको थियो स्वास्थ्य बिमामा। म अर्थमन्त्री भएर आएको चैत 13 पछि मात्रै मैले थप 11 अर्ब विनियोजन गरेको छु। स्वास्थ्य बिमाप्रति अनुदार भएको व्यक्तिले त्यसरी फुक्का फाल भएर विनियोजन गर्दा तर आवश्यक थियो, किनकि धेरै सरकारी अस्पतालहरू र हाम्रा ठुला ठुला सामुदायिक अस्पतालहरू यसमा विकृति पनि छन्। यसमा मैले लुकाउने कुरा छैन, मान्यज्यूहरूलाई पनि थाहा छ कहाँ कसरी विकृति यसको व्यापक दुरुपयोग भइरहेको छ भन्ने बारे प्रेस मात्रै फलो गर्नुभयो भने पनि छ। तर यो होइन राइट टु हेल्थ हाम्रो संविधानका मौलिक अधिकारसँगै गाँसिएको विषय, तर यसलाई धान्न सकिने त बनाउनु पर्यो नि। त्यसैले 3 महिनाकै दौरानमा विनियोजित बजेटको मोर देन डबल मैले विनियोजन गर्न बाध्य भएँ। 21 अर्ब त यही साल खर्च भएको छ। साउन 1 गतेदेखि स्वास्थ्य मन्त्रालयलाई स्वास्थ्य बिमाको शीर्षकमा 15 अर्ब विनियोजन गरिएको छ। तर मलाई लाग्छ यसमा हामीले अलिकति सुधार गरेनौँ भने यो 15 दुना 30 भन्दा माथि जान सक्छ। मुगलिनदेखि नारायणघाटको त्यो अन्तर्राष्ट्रिय स्तरको बाटो बनेको जम्मा 4 अर्बको हो। 30 अर्ब भने सानो रकम होइन भनेर बुझ्नको लागि मुगलिन नारायणघाट जस्ता इन्टरनेसनल क्वालिटीका हाइवेहरू 6वटा बन्नु हो पर्सपेक्टिभको हिसाबले मैले भनेको चाहिँ ठुलो रकम हो। अब यसलाई कसरी भायबल बनाउने भन्नेमा बहस छेडिएको छ र मान्यज्यूले भन्नुभयो युनिभर्सल हेल्थ केयर, सो चुरो त्यही नै छ। स्वास्थ्य बिमालाई भायबल सस्टेनेबल बनाउनलाई युनिभर्सालिटीतिर हामी जानुपर्ने हुन्छ। सर्वव्यापी बनाएनौँ भने र कम उमेर, मध्यम उमेर, वृद्ध उमेरका जुन जोखिमहरू फरक फरक हुन्छन्, स्वास्थ्य बिमालाई भायबल बनाउनको लागि ती जोखिमहरूलाई पुल गर्नुपर्ने हुन्छ, एउटै ठाउँमा ल्याउनु पर्ने हुन्छ। तरुण अवस्थाका, युवा अवस्थाकाहरूले प्रिमियम चाहिँ तिर्ने, तर स्वास्थ्य सेवामाथि उनीहरूको भार अलि सापेक्षिक रूपमा कम हुन्छ। वृद्ध अवस्थामा हामीले बढी त्यो सिस्टमबाट स्वास्थ्य सेवाहरू लिनुपर्ने हुन्छ र यो रिस्क पुल गर्न सकेनौँ भने चाहिँ यो बिमाको कार्यक्रमको रूपमा रहँदैन, यो सामाजिक हस्तान्तरणको रूपमा रहन्छ। त्यसैले यसमा रिफर्म गरौँ। इन्सुरेन्स भनिसकेपछि इन्सुरेन्सका टेनेट्सहरू, सिद्धान्तहरूमा टेकेर यसलाई सुधार गरौँ। मान्यज्यूहरूको पनि सुधार सुझाव यसमा एकदम स्वागतयोग्य हुने नै छ। स्वास्थ्य मन्त्रीलाई त दबाब नै छ यसलाई कसरी धान्न योग्य बनाउने। यसमा चाहिँ साउन 1 देखि नभए 15 अर्बमा उहाँ सीमित रहेर यो कार्यक्रमलाई अगाडि लान गाह्रो नै छ। त्यसैले यो सम्पूर्ण आशय चाहिँ लामो व्याख्या छ, त्यहाँ 5-7 मिनटकै व्याख्या गरिएको छ। हामीले उदारतापूर्वक विनियोजन गरेका छौँ। पुससम्मको सम्पूर्ण भेरिफिकेसन कम्प्लिट गऱ्यौँ र अहिले कुनै पनि अस्पताल, सामुदायिक सरकारी अस्पताल, इभन निजी अस्पताल, सामुदायिक अस्पतालहरूमा चाहिँ अब हामीलाई भुक्तानी भएन सरकारबाट, त्यसैले तिमीलाई सेवा दिन्न भन्न नसक्ने अवस्थामा हामीले पुर्यायौँ। किनकि धेरै रिसोर्स रिसफलिङ गरेर अन्त काटेर भए पनि हामीले स्वास्थ्य बिमामा नभए 11 अर्बको अतिरिक्त खर्च जोहो गर्नलाई सजिलो होइन। स्वास्थ्य मन्त्रालयभित्रै पनि व्यापक रूपमा उहाँहरूले काट्नु भएको छ, रकमान्तर गर्नुभएको छ। 3-4 अर्ब उहाँहरूले आफै पनि जोहो गर्नुभयो र अतिरिक्त चाहिँ हामीले खर्च नभएको शीर्षकबाट रकमान्तर गरेर स्वास्थ्य बिमा जस्तो भाइटल सेक्टरमा हामीले चाहिँ विनियोजन गरेका छौँ। यसमा हामीलाई गर्व पनि छ। त्यसैले यो कार्यक्रमलाई तर भायबल बनाउनु पर्यो, दिगो बनाउनु पर्यो। इन्सुरेन्स हो भने इन्सुरेन्सकै प्रिन्सिपल्समा टेकेर सुधार गरेर अगाडि लगाउँ, यसलाई थप सशक्त। र मलाई आशा छ जसरी युनिभर्सल नेसनल हेल्थ सर्भिस भनेर बेलायतमा चाहिँ उनीहरूले आफ्नो स्वास्थ्य प्रणालीलाई क्राउन ज्युअल नै भन्ने गर्छ, त्यो गहनाको पनि गहना, त्यस्तै कार्यक्रम बनाऊँ न हामी पनि। कम प्रति व्यक्ति आय हुँदा पनि हामीले विपन्न वर्गलाई छोडेनौँ, आधारभूत शिक्षा र स्वास्थ्यमा चाहिँ यो मुलुकले लगानी गर्यो, गर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त त्यो नै हो। र यसको लङ टर्म भिजन चाहिँ हामीले अगेन वाचापत्रमा लेखेका छौँ, बजेटमा लेखेका छौँ, नीति कार्यक्रममा पनि लेखेका छौँ र बजेटमा चाहिँ हामीले यो वर्ष अहिलेको मौजुदा स्वास्थ्य बिमाको कार्यक्रमलाई हामी पुनर्संरचना गर्छौँ भनेर भनेकै छौँ। त्यसैले त्यो म्यान्डेट अनुसार अगाडि जाने हो। तर यो सबै गर्ने भनेको चाहिँ यसलाई अझ सशक्त, अझ प्रभावकारी बनाउने भनेर हो। त्यसैले मान्यज्यूहरूले 5 मिनट 7 मिनट मात्रै हेरिदिनु होला, त्यो पूर्ण श्रृङ्खला, त्यो लय हेर्नुभयो भने यसको स्पिरिट कहाँ पुर्याउन खोज्या हो, कहाँ छौँ भन्ने कुरा स्पष्ट हुन्छ। त्यो 20 सेकेन्डको यो फेरबदल अर्थमन्त्रीको काम नै कर फेरबदल गर्ने नै हो। मूल कुरा कहिले गर्ने, कहिलेसम्म गर्ने भन्ने हो। जेठ 15 को बिहान 4 बजेसम्म मैले गरेकै हो। तर त्यो बिहान अर्जेन्सी, अब कर्मचारी साथीहरू सिङ्गो त्यहाँ कानुन मन्त्रालय उपस्थित हुन्छ, आन्तरिक राजस्व विभाग उपस्थित हुन्छ, त्यहाँ चाहिँ भन्सार विभाग उपस्थित हुन्छ, ठुलो समूहले यसमा काम गरेका हुन्छ र त्यो दिउँसो बजेट वाचन पनि हुन्छ। त्यसमा केही सामान्य त्रुटिहरू हामीले तय गरेको नीति आशयभन्दा फरक भयो भने इमान्दारीपूर्वक हामीले त्यसलाई सच्याउने हो। र मान्यज्यूहरूलाई को हातमा त्यो पुस्तिका पर्नुभन्दा अगाडि नै अब मैले नै हेरफेर गरेर छाप्न पठाएको छु, मिस्टेक थाहा भयो, अब होइन ठिकै छ, 3-4 दिन चुप लाग्यो, कसले पो हेर्छ र यत्रो मोटो हो, संशोधनको क्रममा चाहिँ सच्याउला भनेर त्यो अल्छी पारा अपनाएको भए पनि हुन्थ्यो। बढी इमान्दार भएर कहिलेकाहीँ दुःख पाइँदो रहेछ भन्ने कुरा यसपटक मैले भोगेँ। तुरुन्तै कर्मचारी साथीहरूले ध्यान आकृष्ट गर्नुभयो, जुन मूल मकसद थियो, नियत थियो, त्योभन्दा फरक आयो मान्यज्यू। जस्तो रगतको पोको बोक्ने एउटा वस्तुमा मात्र भन्सार दर फेरबदल भएको हो। भन्सार दरकै कुरा गर्ने हो भने प्लास्टिकले बेरेको सुटकेसलाई 30% लगाइराखेका रहेछौँ। रगत र भ्याक्सिन बोक्ने क्यारियर पनि त्यो वर्गीकरणमा परेको रहेछ एचएस कोड अन्तर्गत। विभिन्न लाइफ सेभिङ सामान हो, यसको चाहिँ भन्सार 30 होइन 15 बनाइदिउँ न भनेर व्यापक छलफलबाट आयो र बनाइदिउँ भनेर त्यसलाई 30बाट घटाएर 15 बनायौँ। तर 15 बनाउने क्रममा त्यो प्लास्टिकको सुटकेस पनि 30बाट 15मा झर्यो। त्यो त नियत थिएन। त्यो वर्गीकरणमा परेको असाध्यै महत्त्वपूर्ण संवेदनशील ज्यान जोगाउनको लागि उपयोग हुने सामानमा पो भन्सार दर घटाउन खोजेको हो त, प्लास्टिकबाट बनेको सुटकेसमा त त्यो घटाउन खोजेको होइन भनेपछि त्यो पनि सँगसँगै 15 हुन आयो।
तान्दाखेरि त्यसलाई फेरि 30 पुर्याउँ भनेर बढाइएको हो, घटाइएको होइन। त्यति हो एउटा चाहिँ भन्सार दर। गत साल 73वटा भन्सार संशोधन भएको छ, संसदलाई जानकारी बेगर। म त्यो पुराना घाउ कोट्याउन चाहन्न। परार 24वटा चेन्ज भएको छ, रातारात किताब थुतेर अनेक भएका छन्, म त्यतातिर गइनँ। मैले चाहिँ आफै चिठी लेखेर संसदका महासचिवज्यूलाई अलिकति त्रुटि भएछ, एउटा भन्सार दर, एउटा शुल्क रोड डेभलपमेन्ट फीमा 5 को सट्टा 2.5% गरौँ, 50 लाखभन्दा मुनि बजार मूल्य भएका इभीहरूलाई घटोस्, बढोस् होइन घटोस्, ठ्याक्कै उल्टो भइरहेछ कि यो भाष्य, घटोस् भनेर बनाइएको कुरा हो। त्यसैले जो जसले मूल्य बढ्छ भनेर ती सामानहरू लिएर आए उनीहरू चाहिँ फरक चाहिँ परिबन्धमा परे वास्तवमा। त्यसैले यो नै हो। अरू केही सामान्य त्रुटिहरू जस्तो मैले दिउँसो वाचन गरेकोमा केही सहुलियतको कुरा गरेको थिएँ, कर पुस्तिकामा नपरिसकेको हुनाले त्यसलाई गरियो। तर मूल कुरा नियत हो। पुस्तिकामा सच्याइएको कागज सहित मात्रै मान्यज्यूहरूले पाउनुभएको छ। मान्यज्यूहरूको हातमा त्यो त्रुटि सच्याइएको पानो सहित, किन 4 बजीसम्म मैले नै हेरफेर गरेँ, मैले नै प्रेसमा पठाएको हो त्यो पुस्तिका, मान्यज्यूहरूले हेर्नै पाउनु भएको थिएन। हेर्नुभन्दा अगाडि नै ल यो हो है, यो त्रुटि सच्याइएको भनेर झन् बढी ध्यानाकृष्ट गर्ने गरेर त्यो पेश गरियो। मान्यज्यूको हातमा परेपछि एउटा थोप्लो, एउटा पूर्णविराम केही पनि परिवर्तन भएको छैन। त्यसैले यसलाई अलि अतिरञ्जना गरियो। अब मान्य रामगौरी झाँक्रीले चाहिँ प्रश्न उठ्यो यहाँ उहाँ भन्नुभयो। अब त्यो सबै प्रश्न मुखबाट आएका सबै शब्दहरूको फोहराको समान ओझ हुन्छ जस्तो मलाई लाग्दैन, हैन। प्रश्नको पनि त मेरिट होला नि त। त्यसैले त्यतातिर यति गरिमा सदनमा अलिकति हिलो छ्यापिदिइहालौँ, जतिसुकै पखाले पनि अलिअलि टाटो त रहिरहन्छ भन्ने दुर्नियत ले निराधार दुराशययुक्त आरोप लगाउनु एउटा ठाउँमा भयो। त्यो एउटा कस्तो खालको राजनीतिक कल्चर हामी इस्टाब्लिस गर्न खोज्दैछौँ भन्ने भयो। तर अब यसलाई नैतिकतासँग जोड्ने हो भने त मेरो त मूल चुनौती नै दिएको छु, 2 रुपियाँको बदमासी देखाउनुहोस् म सब राजनीति छोडिदिन्छु भनेर त्यो चुनौती दिएको छु। खै कसैले प्रमाण पनि ल्याउनु भएको छैन। र यत्तिकै नैतिक उचाइ र आँट सबैलाई उपलब्ध होस् भनेर शुभकामना पनि दिएको छु। मान्य प्रेम दङ्गालले चाहिँ राम्रो कुरा उठाउनु भएको छ यो करका, हैन, दरहरू घटाउने दायरा गर्न खोजेको त्यही हो। यसपालि 39% को टप मार्जिनल रेटबाट 29मा झारेका छौँ। प्रगतिशीलताको सिद्धान्तलाई पनि सम्मान गर्दै, तर अहिले लुकेर छलेर भागेर बसेका करदाताहरूलाई स्वैच्छिक कर अनुपालन गर्नको लागि प्रोत्साहन दिनको लागि 39% टप मार्जिनल ट्याक्स कतिजनाले तिरेको हामीलाई थाहा छ। लिगल एन्टिटीले बाध्य हुन्छन्, उठेर जाने कुरो भएन गर्छन्, तर नेचुरल पर्सनले त्यति गर्न सकेका छैन, गरेका छैन। त्यसैले रेटहरू घटाएर दायरा बढाउने भनेर नारामा सीमित थियो वर्षौंसम्म। यसपटक हामीले अभ्यासमा उतार्ने प्रण गरेका छौँ। उत्पादनको लागि इन्सेन्टिभ्स, यो इन्डस्ट्रियल पोलिसीका कुराहरू भइ नै हाले। कति कुराहरूमा प्रगतिशीलताको सिद्धान्त अपनाइँदाखेरि पनि फेरि मान्यज्यूहरूबाटै आलोचना भइराखेको छ। विद्युतको कुरा आयो, शिक्षा स्वास्थ्यको मैले यसको पटक पटक स्पष्टीकरण दिइसकेको छु। बिजुलीमा पनि मैले अब त 10 चोटि नै पुग्यो होला भनेको छु। 50 युनिटलाई यो सिस्टममा ल्याउन हो, खरबौँको लगानी भएको छ, दशकौँदेखि कर छुट भएको विद्युत सेक्टर हो, राम्रो उपलब्धि पनि भएको छ। यस्तै उत्पादनलाई प्रोत्साहन होस् भनेर कर छुट दिएकै हो, त्यसले अपेक्षा गरिएको नतिजा पनि दिँदै आएको छ। तर अब यो सेक्टर ट्याक्स नेटभन्दा बाहिर रहन सक्दैन। युटिलिटिजहरू, फोहोर मैला, पानी, बिजुली, यी सबै सेक्टरहरू अब जिडिपीको ग्रोइङ कम्पोनेन्टको रूपमा जान्छ। हामी औद्योगिकरण, सहरीकरणको चरणबाट पार गर्दै गर्दाखेरि यो सेक्टरलाई ट्याक्स नेटमा ल्याउनुपर्छ, तर अन्तिम उपभोक्तालाई मार पार्ने गरेर होइन। त्यसैले हामीले जुन नेपाल राज्यको लगानी भएका पुराना 30 वर्ष 35 वर्ष पुराना आयोजनाहरूबाट आएको लाभांशलाई अब नेपाली जनतालाई नै दिउँ डिभिडेन्डको रूपमा, र यसरी सिस्टममा ल्याउने, बिलमा भ्याट देखियोस् तर एक सुका पनि रकम नबढोस्, बिलको महसुल चाहिँ नबढोस् भनेर त्यतातिर हामीले एक्सर्साइज गरिरहेका छौँ कि मूल्यमै हामी समायोजन गर्छौँ कि त्यो फ्री युनिट चाहिँ 50 होइन 100 150सम्म पुग्न सकिन्छ कि भनेर गृह कार्य हामी गर्दैछौँ। त्यसैले यो कुरा मान्यज्यूहरूलाई मैले पटक पटक जानकारी दिइसकेको छु। र अलिकति शिक्षा स्वास्थ्यमा चाहिँ सरकारी सामुदायिक स्कुलमा त्यो लाग्ने होइन। तपाईँले 5000 रुपियाँ चाहिँ खर्च गरेर बालबालिकालाई शिक्षा लगाइराख्नु भएको छ भने पनि, शिक्षामा खर्च गरिराख्नु भएको छ भने पनि त्यसको 3% भनेको 150 रुपियाँ हो। त्यो 150 रुपियाँले हामीले दैलेखमा, जुम्लामा सीमान्तकृत समुदायलाई पोषण गर्नको लागि त्यहाँको सामुदायिक र चाहिँ सार्वजनिक विद्यालयहरूको स्तर उन्नतिका लागि लगानी गर्नु प्रगतिशीलताकै सिद्धान्तमा पर्दो हो नि त। यद्यपि त्यसमा पनि ठुलो आलोचना भयो। तर हामीले यता कर नीतिबाट के भनेका छौँ भने निजी स्कुलमा समेत यदि बालबालिकाको लागि खर्च गर्नुभएको छ भने 25,000, 25,000 वा 25% जुन कम हुन्छ त्यो कर कट्टी गर्न पाउनुहुन्छ भनेर यता सुविधा पनि दिएका छौँ। त्यसैले यो कुनै कोणबाट पनि चाहिँ प्रहार गर्न नमिल्ने गरेर एकदम सोच विचार गरेर, तर किन लगाएको थियो नि, यता छुट दिएको छु, यता कर लगाएको छु, यता छुट दिएको छु, यो के गरेको थियो भन्दा सिस्टम बनाउनलाई, प्रणालीमा ल्याउनलाई, ढाल्नलाई, अर्थतन्त्र बनाउनु छ, देश बनाउनु छ, 10, 20, 30 वर्षपछिको जग आज हाल्नु छ। त्यसैले क्षणिक रूपमा भ्रम होला, अलिक डराएर चाहिँ पन्छिने कि जोखिम मोलेर डटेर सामना गर्ने भन्ने हामीले त्यो अलिकति अलोकप्रिय अप्रिय बाटो रोजेकै हो। तर जनतालाई बुझायौँ भने साथ पाउँछौँ भन्ने कुरा अहिले पुष्टि हुँदै पनि गएको छ। अब कर प्रशासनको रिफर्म इत्यादि कुराहरू पनि मान्यज्यूहरूले राख्नु भएको छ। त्यसलाई मैले चाहिँ यो प्रेम दङ्गाल मान्यज्यूले राख्नुभएका सबै लक्ष्यहरू बजेटको राजस्व नीतिमा यो रिफ्लेक्ट भएको छ। त्यसैले दोहोऱ्याएर पढिदिनु भयो भने खुसी हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। तर उहाँको जुन मूल मर्म हो, कार्यान्वयनमा कसरी गर्नुहुन्छ भन्ने त्यो चुनौतीपूर्ण छ। र आजै मात्रै मैले नेपालको राजस्व प्रणालीका दुईटा खम्बाहरू, दुईटा संस्थाहरू छन्, आन्तरिक राजस्व विभाग र भन्सार विभाग। आधा आधी रकम हामीले जुन 1480 यसपालिको लक्ष्य थियो, अर्को साल 1580 अर्ब उठाउने लक्ष्य छ। त्यो दुवै संस्थालाई अब नयाँ ढङ्गले गर्नको लागि नयाँ नेतृत्व, सक्षम इमान्दार मानिसहरूलाई चाहिँ आज नियुक्ति दिएर पठाइएको छ। र मलाई आशा छ यसपटक हाम्रो महत्वाकांक्षी लक्ष्य पुरा हुने दिशातिर हामी उन्मुख हुनेछौँ। गत साल 1480 अर्ब भनिएकोमा त्यो जम्मा अहिले 1200 चान्चुन मात्रै उठेको छ। मसान्तसम्ममा हामी 1300 अर्बसम्म छोयौँ भने पनि खुसी मान्नुपर्ने अवस्था आएको छ। त्यसैले यसमा ठुलो रिफर्म चाहिएको छ, चुहावटहरू रोक्नु छ, प्रविधिको अवलम्बन गरेर डिजिटलाइजेसन मार्फत स्वैच्छिक कर अनुपालन र मूल कुरा चाहिँ माथि इन्टेग्रिटी एन्ड कम्पिटेन्स भएको नेतृत्व भयो भने चाहिँ यो सम्भव छ भनेर हामी अगाडि गएका छौँ। माननीय खम्ब खातीले उठाउनुभएका विषयहरूमा पनि सकारात्मक नकारात्मक सबै पाटाहरूबारे मेरो ध्यान आकृष्ट भएको छ। राजस्व उठाउने लक्ष्यदेखि लिएर उठेन भने वैकल्पिक योजना, उठेन भने खर्च कटौती गर्नुपर्ने हुन्छ, त्यसमा सरल नै छ। यसबाट पनि 1480 अर्ब भनिएको थियो, नभएपछि त्यो अनुसार त्यही प्रोपोर्सनमा खर्चहरू उठ्छन्। अलिअलि त्यसको त्यो ब्रड सेयरिङ पनि हुन्छ, स्थानीय तहमा पनि कटौती हुनसक्छ, प्रदेशमा पनि कटौती हुनसक्छ, सङ्घमा पनि कटौती हुनसक्छ। तर कहिलेकाहीँ खर्च नभएका शीर्षकहरू भएको हुनाले राजस्वको लक्ष्य अलिकति कम हुँदा पनि यो अन्ततोगत्वा चाहिँ सन्तुलनमै आउने जस्तो पनि देखिएको छ। यद्यपि हामी बजेटको विश्वसनीयतामा काम गर्न चाहन्छौँ, त्यसैले अनाउन्स गरेको आकारमा नै कार्यान्वयन हुनुपर्छ भन्ने लक्ष्यका साथ आगामी वर्ष हाम्रो प्रयास रहनेछ। हरेक वर्ष प्रत्येक नेपालीको टाउकोमा यति यति लाख ऋण रे भनेर थाप्नमा आउँछ, त्यो भ्रामक हो, त्यो भ्रामक हो। र यसमा चाहिँ मान्यज्यूहरूलाई म अलि उन्नत चाहिँ तर्कहरू चाहिँ हामीले जनतालाई पनि बुझाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले डेट टु जिडिपी रेसियो स्थिर एउटा वाञ्छित सीमाभित्र राख्यौँ भने प्रब्लम छैन। यो प्रब्लम हो कि होइन भन्ने कुरा चाहिँ अब विभिन्न बेन्चमार्कहरू छन्, रेमिटेन्स इन्फ्लोज होला, एक्सपोर्ट्स होला, होइन, अन्य आम्दानी, बाह्य आम्दानीहरू, डलर हार्ड करेन्सीमा हुने आम्दानीले यसलाई धान्न सक्छ कि सक्दैन, तिर्न सक्छ कि सक्दैन, डेट सर्भिस गर्न सक्छ कि सक्दैन भनेर हेर्नुपर्ने हुन्छ। र यसलाई अन्तर्राष्ट्रिय मुद्रा कोष, हामी जसको हामी सदस्य राष्ट्र पनि हौँ, उसले वार्षिक रूपमा आर्टिकल 4 कन्सल्टेसन गरेर यसको मूल्याङ्कन गरिरहेको हुन्छ। विश्वका लगभग सबै विकासोन्मुख मुलुकहरूलाई उसले high stress, medium stress, low स्ट्रेसमा वर्गीकरण गरिरहेको हुन्छ र नेपाललाई चाहिँ उसले लो स्ट्रेसमै राखेको छ अहिलेसम्म। र ऋण लिएर विकासको रफ्तार बढाउन सक्यौँ, अर्थतन्त्रको आकार बढाउन सक्यौँ भने debts should pay for themselves भन्छन्। ऋणले स्वचालित ढङ्गले आफ्नो चाहिँ भार आफैले घटाउँदै लानुपर्छ आर्थिक वृद्धि मार्फत भन्ने एउटा अन्डरस्ट्यान्डिङ छ र हाम्रो लक्ष्य पनि त्यही हो। त्यसैले ऋण काटेर घिउ खाने चाहिँ होइन, तर उत्पादनमूलक गतिविधिहरूमा यो लगाउन सक्यौँ भने जिडिपीको आकार बढ्दै जानु, हाम्रो आम्दानीका दिगो आधारहरू बलियो हुँदै जानु भनेको त्यो ऋणलाई हामीले सर्भिस गर्दै जान सक्छौँ। घर परिवारको ऋणभन्दा सार्वभौम ऋण अलिकति फरक हो, मुलुकको आयु अनन्त हुन्छ, त्यसैले त्यो ठ्याक्कै तुलना गर्न मिल्दैन। र अब आज प्रसङ्गहरू आइराखेका छन्, यो 20 सेकेन्ड क्लिपहरूको प्रसङ्ग आतङ्क नै भइराखेको छ। ऋण लिँदाखेरि निन्द्रा लागेन भन्थ्यो वाग्लेले, अहिले चाहिँ आफैले लियो ऋण भनेर पनि आएको छ। त्यो पनि त्यो 20 सेकेन्डकै आतङ्क हो। त्यो लामो प्रसङ्ग थियो। कि त्यो प्रसङ्ग के थियो भने सन् 2015मा हाम्रो डेट टु जिडिपी रेसियो जम्मा 25% थियो। 7 वर्षको अवधिमा हामीले त्यसलाई 43% पुर्यायो। त्योबाट मलाई निन्द्रा नलागेको हो। 7-8 वर्षको अवधिमा 18% बिन्दुले ऋण बढ्नु भनेको चाहिँ त्यो ठुलो थियो।
असाध्यै ठुलो थियो। र त्यो चाहिँ अलिकति त्यतातिर ध्यान आकृष्ट गर्नलाई मैले संसदमा बोलेकै हुँ। ऋण लिनु हुँदैन, ऋण नलिकन देश चलाउनुपर्छ भनेर भन्यौ तिमीले भनेर प्रतिनिधि सभामा आएको थियो, त्यो होइन। त्यति गैर जिम्मेवार कुरा बेला बेलामा मान्छे हो, चिप्लिन सक्छु, तर जानी जानी गैर जिम्मेवार कुराहरू तर्कहरू गर्ने गरेको छैन। स्वास्थ्य बिमामा जस्तै ऋणमा पनि यो अलिकति क्षणिक राजनीतिक प्रहारको मसला बनेको हो, मान्यज्यूहरूले बुझिहाल्नुहुन्छ। यहाँहरू पनि पटक पटक त्यस्तो शिकार हुनुभएकै छ। त्यो विषय मैले त्यतातिर मात्रै भन्छु। 7-8 वर्षको अवधिमा 18 पर्सेन्टेज पोइन्टको त्यो ग्रोथ चाहिँ त्यो चाहिँ विश्लेषण गर्न पर्ने छ। र मलाई थाहा छ अलिकति भूकम्प आयो, भूकम्प पुनर्निर्माणको लागि पनि हामीले छेलो खेलो ऋण लियौँ, कोभिड आयो, कोभिडको बेलामा पनि पाए जति ऋण सबै लिएकै हो। त्यो भएर त्यो पिरियडमा चाहिँ डेट बर्डन वात्तै बढेको, नभए 25%को डेट जिडिपी रेसियो भने एकदमै लो नै मानिन्थ्यो हाम्रो अल्पविकसित मुलुकलाई पनि। तर मैले भन्दैछु कि 43-44 सम्म पनि यसलाई स्थिर राख्न सकियो भने र लिएको ऋण चाहिँ उत्पादनमूलक गतिविधिमा खर्च गर्न सक्यौँ भने आत्तिनुपर्ने अवस्था नहुन सक्छ। र अहिले 6.5 खर्ब ऋण लिए पनि आधा चाहिँ त्यो पुरानो ऋण तिर्नमै जान्छ। 410 अर्ब आन्तरिक ऋण छ, 247 अर्ब त्यो पुरानो ऋण तिर्नमा जान्छ। नेट चाहिँ त्यो बचेको एकदम कम छ। वैदेशिकमा पनि जम्मा 247 अर्ब हामी लिँदैछौँ, तर वैदेशिक ऋण अब एसियाली विकास ब्याङ्कका अध्यक्ष हिजो आउनु भएको थियो होइन, उहाँहरूको ऋणको स्वरूप चाहिँ के हुन्छ, हामीले खर्च गर्न सक्यौँ भने शोध भर्ना लिने हो। आन्तरिक ऋण चाहिँ राजस्व सरह नै पनि खर्च गर्न सक्ने सुविधा रहन्छ, तरलता भएको हुनाले हामी आफैबाट राष्ट्र ब्याङ्कबाट उठाएर गर्ने हो। वैदेशिक ऋण चाहिँ खर्च गऱ्यौँ भने शोध भर्ना लिने भए भएर असाध्यै कम युटिलाइजेसन पनि भइरहेको हुन्छ। यद्यपि 247 अर्ब वैदेशिक ऋण लिने भन्दै गर्दा 72 अर्ब हामीले पुरानो ऋण तिर्दैछौँ। त्यसैले नयाँ ऋण लिएर पुरानो ऋण तिर्दाखेरि त जम्मा 303 खर्बको हाराहारी हो। 66 खर्बको अर्थतन्त्रलाई 74 खर्ब पुर्यायो भने यो एडिसनल जुन 30 खर्ब हामीले बोकेका थियौँ चैत 13 गते पुरानो एकुमुलेटेड 30 खर्ब, ठ्याक्कै भन्नुपर्दा 2975 अर्बको ऋणभार चैत 12 गतेसम्म यो राष्ट्रले बोकेको थियो। अघिल्ला सरकारहरूले लिनुभएको त्यो क्युमुलेटिभ लिँदै तिर्दै गर्दा पनि यो बढ्दै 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 गएर अहिले झन्डै 30 खर्ब पुगेको अवस्था हो। यो साल हामीले लिन्छौँ भनेका र तिरेर सबै रापसाप गर्दाखेरि 33 जति पुग्न सक्छ, 3300 अर्ब जति। तर जिडिपी पनि त्यही हाराहारीमा बढ्यो भने रेसियो चाहिँ त्यही 44-45कै हारामा स्थिर राख्न सक्छौँ। विकासले गति लियो भने अन्तर्राष्ट्रिय सुझाव सिफारिस 47, 48, 50 भन्दा मुनि राख्दासम्म त्यस्तो आतङ्कित हुनुपर्ने अवस्था नआउन सक्छ भने हो। तर मैले भने नि त्यो निद्रा नलागेको प्रसङ्ग चाहिँ छोटो समयमा वात्तै ऋण लिने, तर त्यसको उपादेयता, त्यसको प्रतिफल कहाँ गयो भनेर खोज्दाखेरि चाहिँ एकछिन कष्ट नै गर्नुपर्ने चरणमा हामी पुग्यौँ भने चाहिँ त्यो चाहिँ चिन्ताजनक हुन्छ। मैले त्यतातिर चाहिँ ध्यान आकृष्ट गरेको हुँ। अब मूलत हामीले लिने ऋण, वैदेशिक ऋण त रोड्सहरू, पावर प्लान्ट्सहरू, ट्रान्समिसन लाइनहरू, ड्राई पोर्टहरू यस्ता यस्तालाई नै लिने हो, जसको चालु खर्च जस्तो होइन, तलब सुविधा भत्ताभन्दा धेरै नै पृथक प्रयोजन रहन्छ। र हामीले आशा गर्ने के हो भने तिनले चाहिँ कालान्तरमा त्यो रिटर्न यति उच्च दिन्छन् कि those debts will pay for themselves. त्यसरी आफैले तिर्ने ल्याकत बढाउँदै लान सक्ने क्षेत्रमा नै खर्च गऱ्यौँ भने चाहिँ यो यसको लानुपर्ने दिशा। र मान्य सांसदज्यूहरूले सचेत गराउनु पर्ने चाहिँ होइन, कतै ऋण लिएर यता फजुल खर्चतिर गर्यो कि, ऋणकै दुरुपयोग भयो कि भन्ने कुराहरूमा चाहिँ हाम्रो दायित्व सांसदका रूपमा, मन्त्रीका रूपमा हामीले हेर्नुपर्ने कुरा यिनै हुन्। र अलिकति मिडियम टर्ममा चाहिँ डेट सस्टेनेबिलिटी एनालिसिस DSA भनेर अन्तर्राष्ट्रिय संस्थाहरूले गरि नै रहेका हुन्छन्, त्यो वाञ्छित सीमाभित्र राख्यौँ भने यो आफैमा समस्या हुँदैन। अब हामी गरिब भएको हुनाले, हाम्रो मुद्रा परिवर्त्य नभएको हुनाले हामी समस्यामा भएका हौँ। जापानमा 220% डेट टु जिडिपी रेसियो पनि उनीहरूले चाहिँ वहन गरिरहेका छन्, किनकि धेरै ऋण आन्तरिक छ, जापानिज येन कन्भर्टेबल छ, उनीहरूको इनोभेटिभ क्यापासिटी, उनीहरूको अर्थतन्त्रप्रतिको विश्वास विश्वव्यापी रूपमा स्थापित छ, त्यो वहन गर्न सके। अमेरिकाको 100 जति होला भनेपछि यो उनीहरूसँग हामीले तुलना गर्न सकेनौँ, तर विकासशील मुलुकहरूकै एभरेजमा पनि हामी 50-60% भन्दा तल नै रहेको हुनाले चाहिँ यसरी हामी अगाडि बढेका छौँ। तर मूल प्रश्न भनेको ऋण लिएर के गर्दैछौँ, त्यसको रिटर्नहरू के हुँदैछ भन्ने हो। र मूलत पूर्वाधारमै लगाएको हुनाले अब पूर्वाधारको पनि क्वालिटी चाहिँ फरक हुन्छ भन्ने देख्यौँ।
एयरपोर्टमा ऋण लिएरै लगायौँ तर एयरपोर्ट फङ्सनल हुन सकेको छैन। ठुला ठुला हाइवेजहरू चाहिँ एकदम फङ्सनल पनि भए, त्यसले रिटर्न दूरी घटाएको छ, लागत घटाएको छ, अर्थतन्त्रलाई चुस्त बनाएको छ, त्यसको रिटर्न त मेनी टाइम्स ओभर उठिसक्यो होला। त्यसैले यो project by project, case by case, sector by sector हामीले प्रतिफलहरूको विश्लेषण गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनिवार्य दायित्व करिब 14 खर्ब छ। यो राज्यले एउटा सिन्को नलाज्दा पनि हाम्रो 14 खर्ब खर्च गर्नेछ। राजस्व हिजोसम्म 12 को हाराहारीमा उठ्या छ। ऋण नलिकन हामी डेट चल्न नसक्ने अवस्था छ। उल्लेख्य विकास निर्माणका लागि र चाहिँ यो चालु खर्चभन्दा पृथक खर्चहरू वहन गर्नको लागि ऋण लिनुपर्नेछ। तर मूल कुरा के का लागि, कति प्रतिफलका लागि र त्यसको छुट्टै प्राज्ञिक शोध विश्लेषण हुन जरुरी छ र हाम्रा संस्थाहरूले त्यो गरून् भन्ने पनि चाहना छ। हामीले सरकारले पनि ऋण लिने क्रममा चाहिँ यसको रिटर्न के हो भन्ने कुरा त्यो डकुमेन्टहरूमा उल्लेख गरेपछि नै हामी विश्वस्त हुने हो। हिजो भर्खर पनि हामीले लोजिस्टिक्स, ट्रेड लोजिस्टिक्सको लागि र अर्को एउटा विषय खानेपानीको लागि, सहरीकरणको लागि चाहिँ ऋण लिएका छौँ। सौविध्य प्राप्त ऋण हो त्यो। 1-1.5% डलरमा तिर्नुपर्ने, 30-32 वर्षको चाहिँ मच्युरिटी हुने, 7-8 वर्षसम्म ग्रेस पिरियड हुने, यो असाध्यै सहुलियतपूर्ण ऋणहरू हामीले लिइरहेका हौँ अहिलेसम्म मूलत वर्ल्ड ब्याङ्क र एडिबीबाट। तर त्यो सौभाग्य प्राप्त झ्याल पनि अब साँगुरिँदैछ, चिन्ता चाहिँ त्यहाँ हो। अर्को 3-5 वर्षमा हामीले यति सहुलियतपूर्ण दरमा हामी पाउँदैनौँ। अब ब्याजका अथवा ऋणका शर्तहरू पनि महँगिँदै जानेछन्, ब्याज दरहरू चर्किँदै जानेछन्, हामीले तिर्ने अवधिहरू पनि साँघुरिँदै जानेछन् र त्यो चरम दबावका बीच हामीले हाम्रा विकासका लक्ष्यहरूलाई अगाडि बढाउनु पर्नेछ। र त्यसैले यो स्रोतको खोजी अब असाध्यै पेचिलो हुँदै जाने अवस्था हामीले आकलन गर्दै चाहिँ तयारी पनि गर्नुपर्ने अवस्था छ।